बालेन मेयरमा निर्वाचित हुँदै गर्दाखेरि काठमाडौँवासीको एउटा अपेक्षा र उहाँको प्रतिबद्धता पनि काठमाडौँको सार्वजनिक यातायात प्रणालीलाई म व्यवस्थित गर्छु भन्ने उहाँको एउटा स्ट्रङ प्रतिबद्धता थियो। त्यो पुरा हुन सकेन भन्ने एउटा गुनासो छ। अर्को जुन फोहोरलाई मोहर बनाउँछु र काठमाडौँ आसपासका जिल्लाहरूलाई यही फोहोरबाट बनेको मलले चाहिँ कृषि उपजमा पुग्छ भन्ने खालको उहाँको कुरा थियो। यी कुराहरू पनि पुरा हुन सकेनन् नि, होइन?
हो, यो दुईवटा क्षेत्रमा चाहिँ हामीले सोचेअनुसारको काम गर्न नसकेको हो। तर यसमा चाहिँ मेयरको लेभलबाट भन्दा पनि यसमा चाहिँ लिगल र पोलिटिकल समस्याहरू बढी छन्। फोहोरको केसमा उदाहरणको लागि यो चाहिँ लिगल समस्याहरू बढी छन्। यसमा सुरुमा फोहोर व्यवस्थापन केन्द्रीय सरकारले, सङ्घीय सरकारले गर्थ्यो। संविधान आइसकेपछि स्थानीय तहको अन्तर्गत गएको हो फोहोर व्यवस्थापनको अधिकार। तर स्थानीय संविधान आउनुभन्दा अगाडि नेपालको सङ्घीय सरकारले काठमाडौँको फोहोर व्यवस्थापनको जिम्मा एउटा कम्पनीलाई दिइसकेको थियो। पछि संविधान आइसकेपछि स्थानीय तहले त्यो कम्पनीसँग विविध कारणहरूले गर्दा कन्टिन्यू गर्न उपयुक्त देखिँदैन भनेर हामी आउनुभन्दा अगाडि पनि भनिसकेको हो। हामी आइसकेपछि पनि जुन रेटमा चाहिँ फोहोर व्यवस्थापन गर्न सकिन्थ्यो त्योभन्दा धेरै नै महँगो जुन कम्पनीलाई सङ्घीय सरकारले एमओयु गरेर अगाडि ल्याउने भनेर सोचेको थियो, त्यो हाम्रो सोचभन्दा धेरै नै महँगो भएको हुनाले यो अधिकारको द्वन्द्व हो, यो चाहिँ लिगल ब्याटल भइरहेको थियो। यसमा टेक्नोलोजीको पनि समस्या थिएन, हाम्रो इच्छाको पनि समस्या थिएन। यसमा चाहिँ एउटा लिगल र पोलिटिकल ब्याटलले गर्दाखेरि चाहिँ फोहोर व्यवस्थापन पछाडि रोकिएको थियो।
पब्लिक ट्रान्सपोर्टेसनमा
पब्लिक ट्रान्सपोर्टेसनमा पनि यसमा लिगल समस्याहरू नै बढी देखिएको हो। हामीले यसलाई चिर्नको लागि हामीले कोसिसहरू पनि गरेका हौँ र यसमा मलाई एकदमै अपेक्षा छ अब लिडरसिपले यसमा अझ काम पनि गर्नेछ। हामीले एउटा लेभलसम्म हामीले पुर्याइसकेका थियौँ। जुन किसिमको पब्लिक ट्रान्सपोर्टेसनमा एउटा सिन्डिकेट छ, त्यसलाई तोडेर अगाडि बढ्नुपर्छ। यसमा हामी 5 वर्ष बस्दै गर्दाखेरि अलि बढी सहज हुन्थ्यो होला। यसमा अलिकति एक्सपेक्टेसनभन्दा अलिकति कमजोरी भएको हो, त्यो स्वीकार्नुपर्छ।